Welcome back to Bish Technology. समुदायिक विकास तथा पैरवी मञ्च नेपाल एनजिओले नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु।
प्रथम पटक सूचना प्रकाशित 2083 3 महिना 15 गते प्रकाशन भएको विज्ञापन हो। स्वयंसेवक शिक्षक आवश्यकता सम्बन्धी सूचना पनि दिएको छ। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सामुदायिक विकास तथा पैरवी मञ्च नेपालले सेभ the चिल्ड्रेनको साझेदारीमा चाहिँ इन्सपायर प्रोजेक्ट सञ्चालन गरिरहेको छ। परियोजनाका उद्देश्य समुदाय विपन्न, सीमान्तकृत तथा सिकाइमा पछि परेका बालबालिकाको चाहिँ गुणस्तरीय आधारभूत शिक्षामा चाहिँ पहुँच तथा सिकाइमा उपलब्ध सुधार ल्याउनु हो। परियोजना अन्तर्गत महोत्तरी जिल्लाको चाहिँ औरही नगरपालिका तथा लोहरपत्ती नगरपालिका अन्तर्गतका चाहिँ 33वटा सामुदायिक विद्यालयमा अध्ययनरत कक्षा 3, 4, 5 का सिकाइमा पछि परेका विद्यार्थीहरूका लागि चाहिँ रिकभर एन्ड एक्सेलरेट लर्निङ योजना अनुसार उपचारात्मक तथा सिकाइ पूर्ति कक्षा सञ्चालन गर्न स्थानीय स्वयंसेवक शिक्षक आवश्यक भएकोले योग्य तथा इच्छुक नेपाली नागरिकबाट चाहिँ आवेदन आह्वान गरिन्छ भनी दिएको छ। पदको विवरण पनि दिएको छ। पद चाहिँ स्वयंसेवक शिक्षकका लागि चाहिँ माग गरेको भोलिन्टियर पनि दिएको छ, जसमा चाहिँ मार्क्स आवश्यक सङ्ख्या पनि दिए, जसमा चाहिँ 50 जना पनि दिएको छ। 50 जनाको लागि चाहिँ माग गरेको छ, जसमा चाहिँ आवश्यकता अनुसार थप गरेर हुन सक्नेछ भने दिएको छ। यसमा चाहिँ 50 भन्दा बढी पनि हुन सक्छ, 50 भन्दा कम पनि हुन सक्छ भने चाहिँ दिएको छ। यसमा कार्यक्षेत्र रहेको छ, जसमा चाहिँ औरही नगरपालिका तथा लोहरपत्ती नगरपालिका अन्तर्गतका चाहिँ 33वटा चाहिँ सामुदायिक विद्यालयहरूका लागि पनि दिएको छ। कार्यअवधि रहेको छ, जसमा चाहिँ 3 महिना भने दिएको छ। सेवा सुविधा चाहिँ परियोजनाको चाहिँ बजेट अनुसार हुनेछ। यो चाहिँ एउटा एनजिओ हो, एनजिओले चाहिँ खुलाएको विज्ञापन हो। यसमा चाहिँ राम्रै सेवा सुविधा प्राप्त गर्न सक्नुहुन्छ। मुख्य जिम्मेवारीहरू पनि दिएको छ। यसको चाहिँ मुख्य जिम्मेवारी रहेको छ, जुन चाहिँ स्वयंसेवक शिक्षकको लागि चाहिँ मुख्य चाहिँ जिम्मेवारी के के रहेको छ तल दिएको छ, जसमा चाहिँ उपचारात्मक तथा सिकाइ पूर्ति कक्षा सञ्चालन गर्ने र दैनिक पाठ योजना तयार गर्ने, शिक्षण सिकाइ सञ्चालन गरी अभिलेख राख्ने। अर्को रहेको छ विद्यार्थीको सिकाइ स्तर अनुसार समूह बनाई शिक्षण सिकाइ सामग्रीहरू तयार गरी दैनिक 2 घन्टाको दरले हप्तामा चाहिँ 6 दिन कक्षा सञ्चालन गर्ने, मासिक प्रगति प्रतिवेदन तथा अन्तिम कार्य प्रतिवेदन पेश गर्ने। कक्षामा चाहिँ कक्षा 3 मा नेपाली र गणित तथा कक्षा 4 र 5 मा चाहिँ नेपाली, अङ्ग्रेजी र गणित र विज्ञान विषयमा चाहिँ सहजीकरण गर्ने। अर्को रहेको छ विद्यार्थीको चाहिँ प्रारम्भिक, नियमित तथा अन्तिम सिकाइ मूल्याङ्कन गर्ने र सिकाइ प्रगति अभिलेख तथा दैनिक हाजिरी व्यवस्थापन गर्ने। अर्को रहेको छ विद्यालय प्राध्यापक, शिक्षक तथा सिडिएएफएन टोलीसँग चाहिँ नियमित समन्वय गर्ने। अर्को रहेको छ child safe guarding policy and संस्थागत आचार संहिताको चाहिँ पूर्ण पालन गर्ने भन्ने दिएको छ। न्यूनतम योग्यता भन्ने दिएको छ। यसमा आवेदन दिनका लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ, जसमा चाहिँ आवेदकले चाहिँ ध्याय योग्यता पुरा गरेको हुनुपर्ने चाहिँ दिएको छ, जसमा चाहिँ कम्तीमा चाहिँ प्रमाणपत्र त अर्थात् +2 उत्तीर्ण गरी शिक्षा संकाय वा सम्बन्धित विषयले चाहिँ प्राथमिकता भन्ने दिएको छ। तपाईँले चाहिँ +2 चाहिँ माथि दिएको विषय अनुसार चाहिँ पढेको हुनुपर्ने भन्ने दिएको छ। स्नातक अध्ययन अथवा स्नातक उत्तीर्ण उम्मेदवारलाई चाहिँ प्राथमिकता भन्ने दिएको छ। यसमा चाहिँ ब्याचलर डिग्री पढेकालाई चाहिँ विशेष प्राथमिकता भन्ने दिएको छ। अर्को रहेको छ बालबालिकासँग चाहिँ काम गर्ने रुचि तथा क्षमता भएको हुनुपर्नेछ। अर्को रहेको छ नेपाली भाषामा चाहिँ राम्रो लेख्न तथा सञ्चार सिप भएको हुनुपर्नेछ। अर्को रहेको छ सामुदायिक विद्यालय वा शैक्षिक कार्यक्रममा चाहिँ शिक्षणमा स्वयंसेवक अनुभवलाई भएकालाई चाहिँ प्राथमिकता दिइन्छ भन्ने दिएको छ। स्थानीय भाषा मैथिली बोल्न सक्ने उम्मेदवारलाई चाहिँ प्राथमिकता पनि दिएको छ। आवश्यक सिपहरू पनि दिएको छ। यसको लागि चाहिँ आवश्यक सिपहरू के के रहेछ तल दिएको छ, जसमा चाहिँ बालमैत्री समावेशी शिक्षण विधिको चाहिँ ज्ञान भएको हुनुपर्नेछ। अर्को रहेको छ सिकाइमा पछि परेका बालबालिकासँग चाहिँ धैर्यपूर्वक काम गर्न सक्ने क्षमता भएको हुनुपर्नेछ। अर्को रहेको छ राम्रो समन्वय र सञ्चार सिप भएको हुनुपर्नेछ। अर्को रहेको छ आधारभूत प्रतिवेदन लेखन तथा अभिलेख व्यवस्थापन सिप भएको हुनुपर्नेछ। यसमा अर्को रहेको छ समय पालन तथा जिम्मेवारीपूर्वक कार्य गर्ने क्षमता भएको हुनुपर्नेछ। कागजातहरू रहेको छ। यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ आवश्यक कागजातहरू के के रहेछ तल दिएको छ, जसमा चाहिँ आवेदकसँग चाहिँ निम्न कागजात संलग्न गर्नुपर्नेछ भने दिएको छन्। आवेदन पत्र, व्यक्तिगत विवरण अर्थात् सिभी, नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, अनुभवका प्रमाणपत्रको प्रतिलिपि भएमा तपाईँहरूसँग चाहिँ कुनै अनुभव भए यसमा चाहिँ अनुभव भएमा चाहिँ प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्नेछ। नभए पनि तपाईँले चाहिँ यसमा चाहिँ आवेदन दिन सक्नुहुन्छ। अनुभव नभए पनि यसमा आवेदन दिन सक्नुहुन्छ। विशेष ग्राह्यता भने दिएको छ, मुख्य ग्राह्यता भने दिएको छ, जसमा चाहिँ स्थानीय बासिन्दा तथा महिला, दलित, जनजाति, मधेसी, मुस्लिम, अपाङ्गता भएका व्यक्ति वा अन्य सीमान्तकृत समुदायका योग्य उम्मेदवारलाई चाहिँ आवेदन दिन चाहिँ विशेष प्रोत्साहन गरिन्छ। अर्को रहेको छ कुनै पनि किसिमको चाहिँ प्रभाव वा सिफारिसको छनौट प्रक्रियालाई चाहिँ प्रभाव पार्ने छैन। संस्थाले कुनै पनि आवेदन स्वीकार वा अस्वीकार गर्ने सम्पूर्ण अधिकार सुरक्षित राखेको छ भने दिएको छ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2083 3 महिना 22 गते कार्यालय समयभित्र भने दिएको छ। यसमा चाहिँ तपाईँ आवेदन दिइसक्नुपर्ने छ भने दिएको छ। आवेदन बुझाउने स्थान भने दिएको छ, जसमा चाहिँ समुदायिक विकास तथा पैरवी मञ्च नेपाल औरही फिल्ड कार्यालय औरही भन्ने दिएको छ। औरही नगरपालिकाको चाहिँ कार्यालयको शिक्षा शाखा वा परियोजना अधिकृत अनुराधा गुरौ भन्ने दिएको छ। अर्को रहेको छ लोहरपत्ती नगरपालिका कार्यालयको शिक्षा शाखा वा मनोज कुमार शाह भन्ने दिएको छ। यसमा पनि तपाईँले चाहिँ आफै स्वयं उपस्थित भएर चाहिँ आवेदन पेश गर्नुपर्नेछ। छनौटका प्रक्रिया चाहिँ पहिला प्रारम्भिक सूची अर्थात् सर्टलिस्ट, त्यसपछि लिखित परीक्षा आवश्यक भएमा भने त्यसपछि अन्तर्वार्ताद्वारा चाहिँ छनौट गरिन्छ भन्ने दिएको छ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गर्दैन। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि हो। धन्यवाद।